कस्तो सन्तान बनाइरहेका छौँ, हामीले कस्तो छोराछोरी जन्माइरहेका छौँ भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। त्यो मेन प्रश्न भनेको सिमरा बारामा, यो चाहिँ सिमरा बारा भन्ने हाम्रो अलिकति तराई भेगमा यस्ता घटनाहरू धेरै घट्छन् भन्ने एउटा शङ्काको घेरामा रहेको छ।
हजुर हजुर हजुर।
एउटा छोरा आमालाई विवाह गरेर आमाको खुसी चाहने, अर्को छोराले जन्मिँदै गरेको हुर्किँदै गरेको सानो 3 वर्षीय बालकलाई बलात्कार गर्ने, बलात्कार गरिसकेपछि हत्या गर्ने, हत्या पनि यसरी क्रूर तरिकाले भएको छ अरे कि सुन्नमा आएअनुसार जिब्रो काटिएको छ अरे, आँखा निकालिएको छ अरे रेको कुरो है, यस्तो भनिएको छ। हुन त उहाँहरू यति बेला दुईजना पक्राउ परिसकेको अवस्था छ। यो हामीले कस्ता छोराहरू जन्माइरहेका छौँ?
एउटा त यो कलिको विकृति विसङ्गति र चाहिँ यो अहिलेको पराकाष्ठ हरेक हत्या हिंसा आतङ्क र चाहिँ विकृतिमा चाहिँ बढिरहेको अवस्था पाइएको छ। जहाँसम्म तपाईँले उठाउनु भएको सिमारा बाराको त्यो 2.5-3 वर्षको सानो बालिका माथि चाहिँ जघन्य अपराध जो भयो भन्ने कुरो पाइएको छ, साँच्चै नै त्यो अधर्मी पापी र त्यो दुष्टलाई चाहिँ यो जुनी होइन, यस्तो जुनी होइन कि जुनी जुनीसम्म तडपेर चाहिँ मर्नु परोस् र चाहिँ त्यो खालको चाहिँ भगवानबाट पनि दण्ड सजाय यसलाई हुनुपर्छ भने राज्यले हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यति बेला दुईजना पक्राउ परेर सार्वजनिक भइसकेको अवस्था छ।
हजुर
छोरी हराएको झन्डै 3-4 दिनपछि परिवारले पत्ता लगाउनु भयो, त्यो पनि एकान्त घर, घरबाट 200 किलोमिटर पर अहिले शव गनाएको अवस्थामा फेला परेको रहेछ।
हजुर
तसर्थ प्रहरीको सक्रियताले यति बेला ती अपराधीहरूलाई पक्राउ गर्न सफल भएको छ नेपाल प्रहरी।
हजुर हजुर।
नेपालमा यस्ता धेरै घटना घटिरहेको छ। त्यो घटना न्यूनीकरणलाई मेन भनेको फाँसीको सजाय हुनुपर्छ भन्ने खालको माग छ।
एउटा यो फाँसीको सजायको सवालमा पटक पटक आउँदै गरेको जुन आवाज छ, यसमा चाहिँ म पनि के भन्छु भने साँच्चै नै नागरिकलाई अब न्याय दिनको लागि यस्तो खालको फाँसीको सजायको व्यवस्था होस् जुन हत्कण्डा जसले अपनायो त्यसैको परिवारबाट कस्तो फाँसीको सजाय दिने भनेर चाहिँ निर्णय गर्ने कानुन बनोस् भनेर चाहिँ नि म कानुन मन्त्रालयसँग चाहिँ नि आह्वान गर्छु र कानुन मन्त्रालयसँग चाहिँ नि माग गर्छु पनि। त्यस्तो कानुन बनोस् जुन कानुन त्यो पीडकको आमा बाउले माग्न पाओस्।
अब नेपालको कानुनले त्यो दिँदैन भन्छ नि त फेरि।
होइन, कानुन त ल्याउने कुरा हो, कानुन बन्ने कुरा हो र बनाउने कुरा हो। हिजो राणा शासनमा पनि मृत्युदण्ड थियो नि, हुँदैन हुने भन्ने होइन। विश्व बजारमा पनि मृत्युदण्ड छ नि, हुँदैन हुने भन्ने होइन। यदि साँच्चै नै नागरिक सुध्रिँदैन भने उपाय के त?
गर्ने त त्यही हो।
साँच्चै नै हदैसम्मको कानुन भनेको त मार्ने हो। मार्दाखेरि पनि कानुन त त्यस्तो खालको आउनु पर्यो जुन जघन्य अपराध त्यस्तो हुन्छ त्यसलाई कुन सजाय दिने भने पनि उसैको अभिभावकसँग सोधेर गर्न पाइयोस् के। कम्तीमा उसको आत्मा त सन्तुष्टि हुन्छ नि त, आत्मा त खुसी हुन्छ नि त,
के मृत्युको बदला मृत्यु दिँदैमा यस्ता जघन्य अपराध नहोला भन्न सकिन्छ?
पक्कै कम हुन्छ। जहाँसम्म मलाई लाग्छ साँच्चै नै मृत्युदण्डको कानुन आउने हो भने यस्ता घटना रोकिन्छन्। जो भारतको एउटा गाडीमा अपहरणपछि हत्या भएको घटनाले चाहिँ नि लामो समयपछि मृत्युदण्ड दियो नि, त्यसले चाहिँ पक्कै धेरै कन्ट्रोल भएको पाइएको छ, धेरै कम भएको चाहिँ सुन्नमा आएछ नि। त्यो चाहिँ अहिलेको अवस्था त्यस्तो आइसक्यो जो एकले अर्कालाई टेर्दै नटेर्ने, कानुन भन्ने कुरो मान्नै नपर्ने र जो हिजो हरि थियो भित्र हरि भएपछि बाहिर मान्छे डराउँछ भन्थे, अहिले त हरि पनि कहाँ गए थाहा छैन, भित्र छन् कि छैनन्, मान्छे कोही डराउँदै डराउँदैन। त्यस कारणले पनि यस्तो कानुनको आवश्यकता छ। यस्तो कानुन चाहिँ जनताले चाहुन् र महसुस गरून् जो कानुन जघन्य अपराधीलाई मृत्युदण्ड जो पीडितका आफन्तले नै माग दाबी गर्न पाउन्।
अब एकजनाको अनुहार हेर्दाखेरि उनी नाबालक जस्तो देखिन्छ, एकजना अलि पाकै देखिएको छ, दुईजना पक्राउ परे मध्ये।
हजुर,
यदि यो घटनामा पनि नाबालक भनेर छोड्ने, उमेर पुगेन भन्ने छोड्ने हो भने अपराध गर्न सक्ने तर नाबालक भनेर छोड्न मिल्छ?
अब त्यो चाहिँ एउटा नाबालक भनेर छुट्टै राख्ने चलन छ, छोड्ने चलन छैन। यो बालगृह नि त छ नि,
ओहो।
बाल कारागार छ नि त, त्यो छोड्ने भनेर पुरै छोड्ने होइन, त्यसलाई सजाय त भोग्छ नै, भोग्नुपर्छ नै।
अँ।
तर जुन हो होइन पुष्टि त हुनु पर्यो, प्रमाणित हुनु पर्यो। दोषी भए कसैलाई पनि छोड्नु हुँदैन। अब बन्ने कानुनले त्यस्तो पनि व्यवस्था गरोस् जो गलत हरकत गर्न सक्ने उसको उमेरको हातले छोड्ने र छेक्ने भन्ने कुरा चाहिँ अब सदाको लागि अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर यदि यो घटनामा पनि बालक नाबालक भनेर उनलाई सुधार केन्द्र लैजाने अर्थात् सजाय कम हुने प्रविधि भयो भने, पुरानै व्यवस्थाले पुरानै नीतिले सार्थकता पायो भने अब फेरि अर्को घटना पनि त घट्ने सम्भावना होला नि, होइन र?
सबैभन्दा पहिला त यस्तो घटनाहरू निरुत्साहित गर्नको लागि समाजमा सबैभन्दा पहिला अहिले चाहिएको भनेको जनचेतना नै हो।
अँ।
हामी सचेत भयौँ, कस्तो खालको सचेत भयौँ भनेरै बुझ्न नसकिने भयो कि हामी समाजलाई परिवर्तन गर्ने कुरा गर्छौँ, आफै परिवर्तन नभएको अवस्था देख्छु कि म हरेक ठाउँमा।
अँ। अँ। अँ।
यो विकृति विसङ्गति र चाहिँ अन्याय अत्याचार भ्रष्टाचार बलात्कार र चाहिँ हत्या हिंसा के का लागि भयो, के का कहाँबाट भयो र किन भयो भन्ने कुरा खोज्दैनौँ हामी। एउटाले अर्कालाई सम्झाउने चलन पनि हामीसँग रहेन।
रहेन।
पक्कै पनि यसलाई निरुत्साहित गर्नको लागि, यसलाई जरैदेखि निर्मूल पार्नको लागि एउटा त्यस्तो अभियान जरुर छ जो जनचेतना नै पहिलो ज्ञान हो।
यो घटनाबाट यति बेला एउटा परिवारमा ठुलो चोट परेको छ, एउटा परिवारले आफ्नो छोरी गुमाएको छ, आफ्नो भविष्य गुमाएको छ।
हजुर,
तसर्थ ती परिवारका सम्पूर्ण दुःख पीडा चिन्ता बुझेर पनि त कानुन त निर्मम भएर अगाडि बढ्नुपर्ने होला नि त।
पक्कै हो।
एउटा फुल यति बेला ओइलिएर झरेको छ।
एउटा यस्तो हो, घटना घट्नु हुँदैन थियो, घटना घट्यो, घटनाबाट जो दोषी छ नि उसले कानुनको सजाय भोग्छ, त्यो अर्को पाटो रहे। तर जो मान्छेले गल्ती नै नगरिकन सजाय भोग्नु परिरहेको छ नि, जो मृतकले त गल्ती गरेको थिएन, ऊ त दोषी केहीमा थिएन भनेपछि यस्ता निर्दोषलाई मार्नेलाई चाहिँ त्यो सजाय हुनुपर्छ कि ऊ आजीवन कारावासले मात्र पनि पुग्दैन।
थिएन।
अहिले त जो म पटक पटक माग गर्छु नि, यो श्रम कारागार, उसले काम नगरिकन खान नपाउने कारागारको व्यवस्था हुनुपर्छ कि। हिजो चाहिँ हामीले राज्यको खाएर पाल्ने कारागार छ, उसले बाँच्नको लागि उसैले काम गरेर खानुपर्छ, त्यो कारागारको व्यवस्था गर्नुपर्छ र त्यो कारागारमा राख्नुपर्छ भन्ने मेरो चाहिँ सरकारसँग माग छ।
अब त्यो सँगै जसले गल्ती गरेको छ, जो पीडामा परेको छ, उनको परिवार हेर्ने जिम्मा पनि त जो आरोपित हो, जसले गल्ती गरेको छ उसले लिन पर्ने व्यवस्था भयो भने अझ धेरै कम हुन्थ्यो कि? परिवारले पनि त केही सचेत गराउँथ्यो नि।
अब त एउटा यस्तो खालको चाहिँ सरकारले बन्देज लगाउँदै जाओस्, छेकबार गर्दै जाओस्, छोराले गल्ती गर्यो भने बाउ पनि त्यसको भागीदार हुनुपर्ने भने अब त छोराले गरेका गल्तीको भागीदार होइन, दोषी करार भएको भागीदार त हुनु पर्यो नि त। क्षतिपूर्ति त्यो पीडितलाई न्याय कसले दिने, केले दिने, उसलाई मलमपट्टि लगाउनकै लागि उद्धार कसले गर्ने, त्यस्ताका लागि चाहिँ परिवारलाई पनि अङ्कुश लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
यदि त्यसरी परिवारलाई पनि अङ्कुश लगाउने हो भने त झन् घटना लुकाउनको लागि ठुलो प्रपञ्च होला नि त।
त्यो यस्तो सबै कुरामा शङ्का गर्ने हो भने त हामी गन्तव्यमा पुग्दै पुग्दैनौँ। गन्तव्यमा पुग्ने निश्चित बाटाहरू हुन्छन्, ती बाटामध्ये हामीलाई सहज हुने बाटाहरू अवलम्बन गर्दै अगाडि बढ्ने हो। जो गलत बाटाहरू भेटिन्छन् त्यसलाई रोकथाम गर्दै अगाडि बढ्ने हो। यो आए पनि हुँदैन, त्यो आए पनि हुँदैन, यसो भयो भने पनि शङ्का, उसो भयो भने नि शङ्का हो भने त शङ्काले लङ्का जलाइसक्यो, हामी यहाँ रमाएर के काम। पक्कै पनि हाम्रो समीक्षा भनेको त भावी दिनमा यस्ता घटना नघटुन्, यस्ता घटनाहरू हुनै नदिनको लागि रोकथामका विकल्पहरू खोजौँ र भवितव्य भइहालेका घटनाहरूलाई आजीवन सजाय मात्र होइन, आजीवन सजायले मात्र पुग्दैन, त्यो पीडितलाई क्षतिपूर्ति पनि त्यही पीडकको परिवारबाट भराउनुपर्छ, ऊ त गइहाल्छ, भराउनुपर्छ, तब मात्रै सम्भव हुन्छ भन्ने मेरो बुझाइ हो।
हो हो हो। अब त्यसो गर्दाखेरि हाम्रो नेपाली समाजमा विभिन्न खालका घटना घटेका छन्।
हजुर
फेरि यो पनि त हुन सक्छ होला नि, शङ्काकै भरमा कुरा गर्ने हो भनेदेखि एउटा नर्मल मान्छे, गरिब मान्छेले एउटा ठुलो गल्ती गर्यो, छोराको गल्तीले बाउ पनि पर्यो, बाउ परेको कारणले त्यो परिवारले सहन नसकेर अर्को दुर्घटना घट्यो भने नि के हो?
हजुर, यस्तो सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, सबै कुरामा शङ्का गर्ने भने बाटै छैन। हामी त स्वर्ग जान हिँडेको के, हामी बिचमा रुमलियौँ भने स्वर्ग कहिले पुग्ने भन्दै गर्दा स्वर्ग जानको लागि कुन बाटो भनेर पहिला त पहिलाउनु पर्ला नि त, तब न गन्तव्यतिर पुग्न सकिएला अथवा लाग्न सकिएला।
हो हो। ओहो।
हामी रुमलिएरै बस्यौँ, तिनवटा बाटा थिए, कुन बाटो जाउँ कुन बाटो जाउँ भन्दा भन्दै त हामी डोबाटैमा हुन्छौँ कि, कुन बाटो कुन बाटो भन्दा दो बाटो होइन।
ओहो।
त्यो अवस्था नआउनको लागि चाहिँ एकपछि अर्को, मैले अघि नै भने, पहिलो यो बाटो हामी सुरु गर्छौँ, त्यसपछि हामी यति अगाडि बढ्छौँ, त्यो बाटो पनि हामी अगाडि बढ्ने बाटाहरू फेरि खोज्दै जान्छौँ। आउँदै गरेका समस्या सबै समाधान गर्ने हो। हेर्नुहोस्, सत्ययुग चल्यो, द्वापार युग चल्यो, त्रेता चल्यो, कली चल्यो, चल्दैछ, चलिरहन्छ। तर जो समाजमा विकृति, विसङ्गति, अन्याय, अत्याचार सबैका पाला भएको छ, सबैका पाला चल्दै आएछ।
हो।
कति राम्रा गर्ने स्वर्ग पुगे भनेको छ, कति नराम्रा गर्ने नर्क पुगे भनेको छ, कति राक्षसी रूप लिएर जन्मे भनेको छ, कति भगवानको रूप लिएर जन्मिए भनेको छ। देवता भयो भने भगवान भए, खरो क्षुद्र भयो भने राक्षसी भए। मानव गणै त हो नि त्यो, होइन र?
ओहो।
मानव गणका दुईटा अङ्ग होइन त्यो। त्यस कारणले रावणको व्याख्या गर्ने पनि हामी, रामको पूजा गर्ने पनि हामी। जति हामीले आस्थावान भएर तर्क गऱ्यौँ भने त्यो आस्थावान भएर गरिएका चाहिँ नि शास्त्रीय कुरा र व्यवहारिक कुरालाई दुइटैलाई ल्याएर जोड्ने हो भने जसले विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार, जसले विकृति, कुसंस्कार र कुरीतिलाई चाहिँ प्रोत्साहन गर्छ र जसले अपराधलाई चाहिँ प्रोत्साहन गर्दै अपराधी मनोबल बढाउँछ, त्यस्तालाई निरुत्साहित पार्नको लागि चाहिँ साँच्चै नै कानुन कडा चाहिन्छ।
अब हाम्रो समाजमा यस्ता घटनाहरू किन आखिर घटिरहेको छ? तपाईँहरूले त लामो समयदेखि यस्तो गर्नु हुँदैन, यस्तो गरे यो खालको सजाय हुनुपर्छ भनेर भौतिक रूपमा आवाज उठाइराख्नु भएको छ। आवाज केन्द्रसम्म पुगेन कि तपाईँहरूको आवाजले अझ धेरै उच्छृङ्खल भए, अझ धेरै दुर्घटना घट्यो?
हाम्रो आवाज जहाँसम्म लाग्छ धेरै कुराहरू कार्यान्वयन हुँदै गएका र हुन लागेका र भइरहेका पनि हामी थाहा पाउँछौँ। कति तपाईँहरूकै सामाजिक सञ्जालमा 1 महिना, 2 महिना, 6 महिना अगाडि बोलिएका कुराहरू अहिले कार्यान्वयन भइरहेको पाएका छौँ कि त्यसलाई चाहिँ आवाज सुनिएन भन्ने पनि होइन।
ओहो।
त फेरि मैले तपाईँहरूको सामाजिक सञ्जालमा अथवा म जस्ता पात्रहरूले तपाईँहरूको सामाजिक सञ्जालमा बोलिदिँदैमा त्यो सरकारले काम गर्यो र चाहिँ हाम्रा कारणले चाहिँ काम भयो भन्ने पनि हाम्रो आश होइन। यदि हो त्यो काम जुन भइरहेको छ साँच्चै नै देश र जनतालाई न्याय हुने खालको निर्णय सरकारले गर्यो भने त्यो हाम्रो महत्त्वाकाङ्क्षी होइन, सरकारको जिम्मेवारी पुरा गर्यो भन्ने बुझ्छु म चाहिँ। किनकि हाम्रो कर्तव्य हो, हामीले पुरा गर्नुपर्छ र सरकारले आफ्नो कर्तव्य र जिम्मेवारी दुइटै बोध गरेर जनतालाई न्याय दिनुपर्छ।
अब यो घटना नघटाउनको लागि अर्थात् यस्ता घटनाहरू भोलिको दिनमा हामीले नसुन्न नदेख्नको लागि चाहिँ गर्नुपर्ने सरकारको आवाज एउटै मृत्युदण्ड, फाँसी मात्रै हो कि अर्थात् त्यो बारे अन्य नियन्त्रणको प्रयास पनि छ?
मैले अघि नै भने त त्यसको लागि जनचेतना सबैभन्दा त समाजमा निरुत्साहित विकृति विसङ्गतिलाई चाहिँ कम गर्ने एउटै उपाय छ, त्यो हो जनचेतना।
ए जनचेतना।
तपाईँलाई चेतनशील बनाउनु पर्यो, मलाई चेतनशील बनाउनु पर्यो कि तपाईँ र म दुइटै चाहिँ अहिले तामसी स्वभावमा छौँ कि। अब कहिले हामी नरम बन्ने, कहिले हामी चाहिँ अलिक के भन्छ सभ्य, सक्षम र चाहिँ नि शोचनीय बन्ने के। यहाँ त हामीसँग जोस छ, अहिले हामी एआईको जमानामा छौँ। झोक चल्यो भने मोबाइलमै कुस्ती खेलेको भिडियो बनाउँछौँ नि, त्यस्तै हो कि। त्यसलाई रोक्नको लागि चाहिँ हाम्रो दिमाग चाहिँ एआईतिर नजाओस्, हामी त्यो झगडा गर्ने होइन, झगडा रोक्नेतिर लाग्नुपर्छ। त्यो एउटै उपाय हो जनचेतना।
अब ठ्याक्कै छोरा र छोरी अर्थात् स्त्रीलिङ्ग र पुलिङ्ग भन्न बित्तिकै एक अर्कामा आकर्षित हुने कुरा त भइहाल्यो।
पक्कै
आफ्नै उमेरको युवतीसँग युवकसँग यस्तो हरकत भइदिएको भए हुन्थ्यो, तर एउटा सानो बच्चा 3 वर्षको बच्चासँग के हुन्छ खास? त्यो एउटा क्षणिक तपाईँले
त्यो एउटा चाहिँ के हो भने सबैभन्दा पहिला त्यो पागलपन,
पागलपन।
यो केही पनि होइन। सबैभन्दा त्यो दुधे बालक काखमा राखेर खेलाउने छोरी कसैको छोरी, हाम्रो पनि छोरी नातिनी हो, त्यो हाम्रै छोरी चेलीहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। सबैले त्यसै गरी बुझिदिएको भए यो अवस्था आउँदैन थियो। त्यो जो आफूले आफैलाई त्याग्यो र उसँग जुन खालको अपराधी
मानसिकता।
मानसिकता प्रवेश गर्यो, जो दानवीय स्वभावले घेर्यो, ऊ साँच्चै नै अपराधी मनोबलको कारणले यो अवस्था घट्यो। यो दुर्घटना दुर्भाग्य भनेर बुझ्नुपर्छ।
अब यस्तो घटनालाई तपाईँले जुन भन्नुभयो अलिकति विज्ञापन जस्तो अलिकति जानकारीमूलकहरू दिनुपर्छ भन्दै गर्दा हाम्रो सामाजिक सञ्जालको बढ्दो प्रयोग, सक्रियता र सामाजिक सञ्जालमा देखिने अनेकौँ दृश्यको कारण पनि यस्तो घटनाहरू घट्यो।
एउटा सामाजिक सञ्जाललाई नै हामीले दोषारोपण गर्नुभन्दा पनि राज्यले पक्कै पनि विकृति विसङ्गति र जो छ नि मान्छेको मनोबल उच्च हुने, विकृति विसङ्गति गर्नेहरूको चाहिँ मनोबल बढ्ने खालको चाहिँ सामाजिक सञ्जालमा त्यस्तो शब्द दृश्यहरू र चाहिँ नि जुन भिडियोहरू राख्नलाई चाहिँ नि सरकारले रोकथाम गरिदिने हो भने यो अवस्था आउँदैन थियो कि अलिक कन्ट्रोल हुन्थ्यो कि भन्न चाहिँ सकिन्छ। तर विश्व बजारले गर्ने कुरो या हाम्रो नेपाल सरकारले या त यहाँको सूचना मन्त्रालयले सबै कुरो कसरी सम्भव होला, सञ्चार मन्त्रालयले सबै कुरो कसरी गर्ला? तर पनि केही रोकथामको बाटो अपनत्व गरिदियो भने त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ राज्य लाग्दियो भने अलि निरुत्साहित हुन्थ्यो र अलिकति कन्ट्रोल हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो सँगै यो घटनामा चाहिँ यस्ताहरू घटना नघट्नको लागि, यस्ता घटना रोक्नको लागि चाहिँ सरकारले मात्र नभइकन आफ्नो घर परिवारको सँगसँगै परिवारले यो गर्यो भने यो हुन्छ है भन्ने खालको सन्देश सकारात्मक दियो भने पनि त कम हुन्छ होला नि, होइन?
त्यो चाहिँ यस्तो हो, परिवारले दिने सन्देश र गाउँघरले दिने सन्देश भने त त्यो धेरै पर, धेरै पर। पहिला त मेरो घरलाई सभ्य बनाउनको लागि, भव्य बनाउनको लागि र सक्षम बनाउनको लागि म बोल्ने हो नि त, म लाग्ने हो नि त। तर भोलि मेरो छोरो, मेरो छोरी, मेरो परिवार भन्ने मात्रै होइन, यो विकृति विसङ्गतिलाई रोकथाम गर्नको लागि हामी समाज भने त मैले अघि नै हामी समग्र समाजै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यो विषयले ओहो साँच्चीकै छोरा भनेको त महान हुँदो रहेछ, आमाको पीडा, आमाको समस्या र आमाको वर्तमान नभइकन भविष्यलाई सम्झेर विवाह गरिदिए भनेर उहाँको हाइवाई भइरहेको छ। समग्रमा के हो नेपाली समाजले, अर्थात् हाम्रो यो अहिलेको समाजले एकल महिलालाई कसरी हेर्छ, एकल महिलालाई गरेको विवाहलाई कसरी लिन्छ?
सबैभन्दा पहिला त तपाईँले अहिले उठाउनु भएको कुरा अहिले एउटा भनाइ छ नि, यो कलीमा पक्कै पनि जुन खालको चाहिँ नि छोराले आमालाई एउटा विवाह गरेरै विदाई गर्नु भनेको दुईटा अर्थले हेर्न सकिन्छ। एउटा त म मेरो जीवन रमाएर बाँच्दाखेरि आमाले पीडा भोग्नु नपरोस् भनेर, अनि अर्को चाहिँ के बुझ्न सकिन्छ, के भन्न सकिन्छ भने आमालाई पन्साएर उनीहरू छोरा बुहारी रमाएर बस्नलाई चाहिँ बिहे गरेर पठाइदिए भन्न पनि सकिन्छ। अहिले मान्छेलाई बस बस होइन, मैले यसलाई चाहिँ घटनाको अवस्था र प्रकृतिलाई चाहिँ जोडेर गर्दैछु।
यदि ठुलो भएको हिसाबमा यी बालक त सानै छन्।
जहाँसम्म एकल महिला एक्लै आफू सङ्घर्ष गरेर छोराछोरीको लागि यत्रो समय व्यतीत गरिन्, अब जब छोराकै बिहे गरेर पठाउने बेलामा र अन्माउने बेलामा चाहिँ आमाले त्यो सोचेको छैन होला कि म बुहारी लिएर आएर छोरा बुहारीको स्याहार सुसारमा रमाएर बस्छु भन्ने बेलामा आफै बिहे गरेर बाहिरिनु पर्छ भन्ने कुरा चाहिँ कसरी सोच्ने होला?
ओहो।
एउटा सोचनीय छ नि यो कुरा पनि। जहाँसम्म लाग्छ यो क्यामेरा घुम्यो, जहाँसम्म लाग्छ साँच्चै नै छोराले आमालाई अन्माइदिन्छु र म बिहे नै गरेर पठाउँछु भन्ने खालको जुन सोच बनायो, त्यहाँभित्र धेरै रहस्यमय कुराहरू हुन्छन्, जहाँ खुसी राजीले आमा जानु, खुसी राजीले छोराले पठाउनुभित्र त्यो घरको दुःख आमाको हराएको या त छोराले सुखका लागि आमालाई विदाई गरेको भन्ने कुरा हो। फरक बाटो भयो।
हो। अब कतिपयले भनिरहेका छन् कि उनले धेरै सम्पत्ति देखेर विवाह गरे कि भन्छन्, कतिपयले होइन छोरा भनेको त साँच्चीकै आमाको मर्मसँग बुझेको रहेछ, हिजो काखदेखि काँधसम्म पुर्याएको छोराले नै आज आमाको मर्म बुझेर विवाह गरिदिइसकेपछि उनलाई त हाम्रो समाज यस्तो छ नि त, आमा बुबा बुढेसकाल लागिसकेपछि वृद्धाश्रममा लगेर राख्ने चलन छ, त्यो प्रविधि बढिरहेको ठाउँमा उनी त महान हो भनेर पनि प्रशंसा गर्छन् कि।
दुइटै मैले अघि नै भनिसकेँ। अब बाँकी जीवन छोराले व्यतीत गर्दै गर्दा छोराका दाजुभाइ कति, दिदीबहिनी कति र आमा नै बिहे गरेर अन्यत्र पठाउँदै गर्दा अब ती चेलीबेटीहरूको माइती कहाँ हो? र त्यो अवस्थामा साँच्चै नै त्यो आमालाई बिहे गरेर पठाउँदै गर्ने छोराको बारेमा हामीले कसरी मूल्याङ्कन गर्ने? अहिलेको यो समाज परिवर्तन भएको मूल्याङ्कन गर्ने या त यो चाहिँ नयाँ सुरुवात हो भन्ने?
जेनेरेसन।
पक्कै समय सापेक्ष जे त्यो उपयुक्त महसुस गरे त्यसलाई स्वीकार्नुपर्छ भन्ने बुझ्नुपर्छ।
अब भोलिको दिनमा यस्तो घटनाहरू त हामीले धेरै पनि देखेका छौँ, कतिपयले विवाहपछि डिभोर्स गरेका छन्, उनको त्यो भोलि साँच्चीकै एउटा प्रेमले, एउटा आवश्यकताले र भोलिको भविष्य नदेखिकन विवाह गरेको रहेछन्, त्यो घटना पनि घट्न सक्ला, त्यो भोलि आउने समय भयो होइन।
हजुर,
तर अहिले तत्कालको लागि दिने सन्देश चाहिँ के हो उहाँहरूको लागि?
सबैभन्दा पहिला त तपाईँले जसरी जुन घरमा प्रवेश गर्नुभएको थियो र जुन घरमा चाहिँ तपाईँले जीवनयापन गर्दै आज यो अवस्थासम्म आउनुभएको थियो, त्यसबाट तपाईँ बिहे गरेरै अर्को घरमा प्रवेश गरिसकेपछि एक घरको नाता सकिएको बुझिन्छ। अब भोलि छोरा बुहारी, छोरा छोरी, नाति नातिना भनेको अर्को घरको भए। अब एक घरले अर्को घरलाई स्वीकार्ने भन्ने कुरो नै अलिकति फरक पाटो भयो।
ओहो।
त्यसमा तपाईँले अघि उठाउनु भयो जस्तै यहाँ सम्पत्तिका कुरा पनि जोडिन्छन्, सम्पत्तिका विचार पनि जोडिन्छन् र सम्पत्तिसँग जोडिएको आवश्यकता पनि जोडिन्छ। यो सुख सयलको र सुख उपभोग भन्दा पनि त्यहाँ पीडादायी अवस्थालाई मलम लगाइएको जस्तो बुझिन्छ कि अवस्था चाहिँ त्यस्तो हो। किनकि उनले त त्यो घरमा बसेर अहिलेसम्म त जीविकोपार्जन गर्दै आउनुभएको थियो नि, सुख दुःख राम्रो नराम्रो जे भए पनि।
ओहो।
त्यहाँबाट बाहिर गइसकेपछि र दोस्रो घरको परिवार भइसकेपछि छोराको नाता सकियो,
सक्छ।
अर्को बिहे गरेर गइसकेको आमा हो नि त,
ओहो।
छोरीको नाता सकियो, हामीलाई छोडेर अर्को बाउसँग गएको आमा हो नि त, साँच्चै पर हो नि त। कुल अर्कै हुन्छ, कुटुम्ब अर्कै हुन्छ, थर नाता र गोत्र पनि अर्कै हुन्छ, सम्बन्ध के? अब रगतको नाताले मेरी आमा जन्म दिने भएकै कारणले मैले क्रिया गर्छु, तर्पण गर्छु, श्रद्धा गर्छु भन्ने एउटा पाटो बाहेक अरू अध्याय त सकियो नि।
सक्यो।
त्यस कारणले आमाको नाता चाहिँ एक हदसम्म टुट्यो जस्तो लाग्छ मलाई।
ए, तपाईँको मतलब चाहिँ त्यसो भए विवाह गरेर पठाइसकेपछि उहाँले अब आमा नै बिर्सिनुपर्छ भन्ने हो?
अब त्यस्तो छैन, फेरि आमालाई पनि सँगसँगै लैजाने र आमाले पनि छोरोसँगै लिएर अर्को अर्को चाहिँ दोस्रो पक्षसँग जाने चलन पनि त थियो नि हिजो।
ओहो।
हिजो पनि त्यो नभएको त होइन नि। हिजो चाहिँ के भनिन्थ्यो भने त्यसरी गयो भने पहिलो गएको भनिन्थ्यो। अहिले छोराले नै ल आमा तिमी त्यो तल्लारे दाइसँग पल्लारे काकासँग जाऊ भनेर पठाइदिएको कारणले यसलाई बहसको विषय बनेको त हो नि।
होइन, तर बहसको विषय भन्दा पनि हाम्रो, मैले सुरुमा भने चाहिँ हाम्रो समाज भनेको बुबा आमा आफूलाई जन्म दिने व्यक्ति, आमाहरू चाहिँ बुबाहरू बुढेसकाल लागिसकेपछि वृद्धाश्रममा लाने चलनलाई ठ्याक्कै उल्टो रूपमा एउटा सानो कलिलो बालकले लिएको निर्णयलाई चाहिँ प्रशंसायोग्य छ कि छैन?
यस्तो हो, त्यो बाबुले त्यो निर्णय लिन पुग्ने बेलासम्मको घरको अवस्था र त्यो आमाको परिस्थिति के थियो भन्ने कुरा हो, महत्त्वपूर्ण कुरा छ। किनकि नत्र त्यो बच्चालाई अथवा त्यो बाबुलाई आमालाई अर्को बाउ खोजेर बिहे गरिदिनु पर्छ भन्ने अवस्था चाहिँ कसरी आयो, त्यो चेतना चाहिँ कसरी आयो, सवाल त त्यहाँ नै हो।
ओहो।
अन्यथा आमाले म बिहे गरेर जान्छु है बाबु भनेर भन्नु एउटा पाटो रही, म तँलाई छोडिदिएर म अर्कोसँग जान्छु भन्नु अर्को पाटो रही, छोराले नै आमा म पलारेसँग बिहे गरिदिन्छु भन्नु त अर्को पाटो होला नि। त्यहाँभित्र यो पहिला त प्रश्नै अथवा अवस्थै गम्भीरताभित्र पर्छ। त्यसमा अहिलेको समाज परिवर्तित समाज, जसले आफू रमाउन सक्छ त्यहीसँग रमाउनु पर्छ भन्ने समाजमा हामी छौँ। त्यो बेलामा जुन खालको निर्णय भयो र जुन खालको भूमिका छोराले गरे त्यसको लागि चाहिँ यो सम्मानजनक भन्नुपर्छ।
के हिजो आफ्नो ज्यानको बाजी राखेर जन्म दिएको छोराले आज आमाको त्यो भौतिक सुख, भौतिक आनन्द र भविष्यलाई लिएर गरेको चिन्ताको रूपमा व्याख्या गर्न सकिन्छ?
त्यो चाहिँ यस्तो हो, यो प्राकृतिक सम्बन्धसँग भौतिक सुख विलासिताका कुरा र चाहिँ अथवा आत्मसन्तुष्टिका कुरा मात्रै नभएर जीवनयापन पनि त सँगसँगै हो नि त।
ओहो।
कसले कुन कुरालाई लिएर रमाउने भन्ने कुरा हो। रमाउने पनि पाटाहरू हुन्छन्। कसैलाई दोस्रो बिहे गरेर आनन्द भयो होला, तर कसैलाई त त्यो फेरि त्यही नै पीडा होला नि त।
आहा।
कसैलाई बिहे गरिदिएर पठाएर आनन्द भयो होला, कसैलाई त्यो नै सबैभन्दा ठुलो पीडा हुन सक्छ नि त।
किन जबरजस्ती गरेको हो र विवाह?
होइन, त्यस्तो हो। त्यो चाहिँ हामीले तर्क गर्दा अथवा हामीले बुझ्दाखेरि चाहिँ यति सहज बुझ्नुभन्दा पनि हिजोका घटनाहरू पेरिफेरीमा बिहे भइसकेपछि दोस्रो बिहेमा पनि डिभोर्स भएका घटना नि त पर्याप्त छन् नि त।
छ छ मान्ने।
त्यसलाई हामीले आधार नमान्ने। त्यस्ता घटनाहरू पर्याप्त मात्रामा भेटेका छन्, त्यसलाई हामीले समीक्षा नगर्ने। साँच्चै नै एउटा घर बिग्रिसकेपछि दोस्रो घर बन्छ भन्ने आधार केही छ? एउटा घरमा चाहिँ मरण भयो या त डिभोर्स भयो, जसरी पनि एकल त एकल हो नि त।
ओहो।
त्यहाँबाट अर्को ठाउँमा जाँदा चाहिँ सम्बन्ध जोडिन्छ, त्यहाँ चाहिँ प्रगाढ हुन्छ भन्ने चाहिँ आधार के छ? त्यस कारणले पनि यो जे भयो यसलाई सकारात्मक लिउँ। हामी परिवर्तित समयमा छौँ, परिवर्तित युगमा प्रवेश गरेका नागरिक भनेका छौँ। त्यस कारणले पनि हामीले कति कुराहरू कुल्चिँदै मिल्चिँदै र चाहिँ खुसी भएर रमाउन सिक्नुपर्छ। तर जहाँसम्म यो बाबुले जुन निर्णय गरेर त्यो आमालाई आफैले अन्माएर पठाएको विषय चाहिँ अझ पनि महत्त्वपूर्ण र गहन छ, यसलाई सम्मानजनक मान्नु।
के त्यसो भए यो हामी परिवर्तनको समयमा छौँ नि, हाम्रो समाज त्यति चाँडो परिवर्तन भइसकेको छ त आमाको समस्या बुझेर छोराले विवाह गरिदिने?
हजुर, अब त्योभन्दा पनि मैले अघि नै भने, यहाँ चाहिँ हामी हरेक कुरालाई समीक्षा गर्दाखेरि तत्कालीन अवस्थालाई बढी महत्त्व दिन्छौँ। यो तत्कालीन भन्दा पनि यहाँ जोडिएका कुराहरू दीर्घकालीन छन्। आमाको चाहना के थियो, भावना के थियो, इच्छा के थियो, आकाङ्क्षा के थियो, त्यो बुझे होला नि त। हामी त अहिले एकछिन समीक्षा गर्ने हौँ। जीवन त घरभित्रको पीडा त आमाले बुझेको कुरा छोरालाई आमाले बुझाएको होला, छोराले बुझेको कुरा आमाबाट पाएको होला कि मैले मेरी आमालाई यो घरबाट बिहे गरेर पठाइदिएपछि मात्रै मेरी आमा खुसी हुन्छन् अथवा चाहिँ म मुक्त हुन्छु भन्ने पनि त होला। हामी सहज नलिउँ, यसलाई असहज पनि नहेरौँ। यस कारणले कि एउटा विवाहित महिला जब जुन घरमा प्रवेश गरेर विवाह गरेर प्रवेश गरिसकेपछि अन्त्य त्यो घरबाट हुनुपर्छ भन्ने समाज र संस्कारभित्रका नागरिक हामी।
आहा।
हिजोसम्म कसैले दोस्रो बिहे गर्यो भने हामीले त्यसलाई गाली गलौज र अपमान गरेका सामाजिक सञ्जालमा पर्याप्त पाएका छौँ। ती सबै कुरालाई कुल्चिँदै आज हामी के भन्दैछौँ त? छोराले आमालाई बिहे गरेर पठाइदियो, यो अहिले युग परिवर्तन अथवा समय परिवर्तन भएकै कारणले यो भएको हो त भनेर हामी यसलाई सजिलो रूपमा व्याख्या गरेका छौँ। यसले सकारात्मक केही पिल्सिएर बसेका, केही पीडित भएका र केही अन्याय सहेर पनि बसेकाहरूलाई न्याय मिल्छ त केही विकृति पनि त फेरि प्रवेश होला नि।
आहा। अब यो समाज, यो अहिलेको प्रथा भनेको साँच्चीकै भन्नुपर्दा नेपाललाई पुरुष प्रधान देश भन्छन्।
हजुर,
पुरुषले गरेका हरेक निर्णय सही भन्छन् र महिलाले गरेका हरेक निर्णय गलत भन्ने परिपाटीकै बिचमा ती महिलाले गरेको त्यो महिलाको जुन खालको एउटा निर्णय भयो नि, ठिक छ छोराले पठाउँछ भने म जान्छु भन्ने निर्णय चाहिँ कसरी लिन सकिन्छ?
यस्तो मैले अघि नै भनिसकेँ, सबैभन्दा पहिला त यो हामी धार्मिक जुन विधि र पद्धति अनुसार यो कर्मलाई हामी गलत भनेर व्याख्या गर्न पनि सक्दैनौँ र गलत होइन है भनेर भन्ने ठाउँ पनि छैन। हिजोको समाज भड्किन्छ भनेर होला, हिजोको समाज बिग्रिन्छ भनेर होला, त्यहाँ के भनिन्थ्यो त भन्दा आमाले छोरोसहित लिएर अर्को दोस्रो लोग्नीसँग गइन् भने पहिलो गएको भनेर तिरस्कार गर्ने चलन थियो, उता जात घटुवा गर्ने चलन थियो, पानी नचल्ने चलन थियो। ती सबै कुरालाई अन्त्य गर्दै अहिले के छौँ त, हामी समान छौँ। हामी 21औं शताब्दीका नागरिक। यहाँ जसले जसलाई इच्छा लाग्यो भने बिहे गर्दा हुन्छ, त्यहाँ जात घटुवा र बढुवाको कुरो छैन। सबैलाई समानुपातिकै अहिले चाहिँ सबैलाई समान सम्झिदिने। तर सँगसँगै अहिले जुन छोराले उठाउनु भएको कदम र आमाले स्वीकार्नु भएको कदमलाई चाहिँ यो साँच्चै परिवर्तित समाज, त्यो समाजलाई चाहिँ विश्व बजारबाट परिचालित गर्दै गरेको समय, विश्व बजारबाट छ नि त परिचालित त। अब अरू देशमा चल्छ, हाम्रोमा किन चल्दैन भन्ने संस्कार छ कि हामीसँग अहिले नयाँ आधुनिक संस्कार।
हो हो, हरेक कुरालाई।
अनि हामी विश्व बजार चन्द्रमामा पुग्यो, हामी कसरी पुग्ने भन्ने चाहिँ हामीसँग छैन, होइन? फलाना ठाउँमा यस्तो हुन्छ, हामी कहाँ किन हुँदैन भन्ने चाहिँ हामीसँग छ। त्यस्ता कुराहरू कति कुराहरूलाई हामी स्वीकार्न सक्छौँ, कति कुरालाई स्वीकार्न सक्दैनौँ। यो कदमलाई यस्तो भन्न सकिन्छ, अहिलेको समाज परिवर्तन सँगसँगै उहाँहरूले गर्नुभएको निर्णय उहाँहरूलाई चित्त बुझ्दाखेरि ठिकै छ।
अनि छोराको विवाह गर्ने उमेरमा छोरालाई चाहिँ विवाह गरेर अर्काको छोरी आफूले ल्याएर घर, आफ्नो घर सम्हाल्नु पर्ने अवस्थामा चाहिँ उल्टै आमाले विवाह गरेपछि अचम्म मान्ने कि नमान्ने?
यस्तो पनि त हुनसक्छ नि, त्यो बाबुको चाहिँ लपरिया केटी हुनसक्छ, तिम्रो आमालाई बिहे गरेर पठाऊ अनि म तिम्रो घरमा भित्रिन्छु भने पनि त हुनसक्छ नि। त्यो कसरी थाहा पाउने त? हुन सक्दैन र आमा नै काँडो भएको पनि त हुनसक्छ नि।
सक्छ, सम्भावना।
त्यो चाहिँ कसले भन्छ भने नि, रामायणको केही भागको केही सर्गले भन्छ, कलीमा चरम शत्रु भनेकै सासू ससुरा।
ए
छोरा बुहारीको लागि सासू ससुरा नै सबैभन्दा ठुलो शत्रु। उनीहरू नै यति बिख हुन्छन् नि छोरा बुहारीको लागि, लेखिदिएको छ शास्त्रले। कतै त्यो रहेछ भने
ए शास्त्रको कुरा मान्ने हो भने चाहिँ
शास्त्रको कुरा मान्ने हो भने यो कुरासँग त मेल खायो त,
तर त्यो शास्त्रले लेखेको कुरा अहिले हाम्रो समाजमा त लागू पनि त भइरहेको हो।
आयो त, यही हो त आउनु भनेको। अब यसलाई होइन किन छोरालाई दोष दिने, बिचरा उसले त कत्रो पुण्य काम गरेको छ भनेर व्याख्या गर्न पाइयो।
पाइयो।
जब श्रीमतीले छोरालाई भन्छ आमा हटाइदिए अथवा बाउ घरबाट निकालिदिए तब मात्रै म तँसँग रमाउँछु। शास्त्र सम्मत गइरहेको छु है मैले यो चाहिँ।
ओहो।
त्यस कारणले यो हुँदैन होइन भन्न सकिँदैन। यो चाहिँ हामीले कल्पना गरेको अथवा हामीले समीक्षा गरेको भन्दा पनि वास्तविकता चाहिँ फरक हुन सक्छ भन्ने मेरो बुझाइ।
यदि त्यसो भयो भनेदेखि अहिलेको कुरालाई अचम्म मान्दा हुन्छ कि नमान्दा हुन्छ यो छोराले आमाको विवाह गरिदिएर पठाइदियो भन्ने कुरालाई चाहिँ?
म त शास्त्रलाई मान्ने हो भने त यो सामान्य हो,
ए
शास्त्रलाई स्वीकार्ने हो भने सामान्य हो।
अह
तपाईँलाई शास्त्रको केही अंश नै कुनै दिन म तपाईँको सामाजिक सञ्जालमा हालिदिउँला, त्यो फोटै खिचेर हालिदिएपछि त त्यो कोड मैले पढेर सुनाउनु पर्दैन होला नि त, तपाईँ त्यहीँ पाउनुहुन्छ के भनिएको छ र के हुन्छ भनेर।
अह ओहो।
त्यो अवस्था साँच्चै नै उहाँहरूकहाँ भएको नहोस्, न्याय पाउनुहोस् र साँच्चै विधिको शासन कानुनी राजभित्र परिवर्तित समाज परिवर्तन हुँदै जानुपर्छ भन्ने सवालमा आमाले आफू खुसी जानु सट्टा छोराले पठाइदिएपछि गएँ, तिमीलाई पनि मैले बाटो खोलिदिन्छु भन्ने आधार पो हो कि भन्ने लाग्छ।
ए त्यसो भए नेपाली उखान चाहिँ कुचोले बढार्नु पर्ने धुलोलाई हावाले उडाइदियो भन्ने कुरालाई यसले पुष्टि गर्छ।
नजिकै
अह
म एक्लै रमाउँछु किन चाहियो,
अह
छोरा बुहारी दुईटा भएपछि घर चल्छ किन चाहियो त अरू। तर उनीहरूले बुझ्या छैन त्यो छोरा बुहारीले नाति नातिना स्याहार्नको लागि आमाको कति महत्त्वपूर्ण भूमिका हुन्छ भनेर। जब आमाको महत्त्व बुझ्ने हो भने त्योभन्दा ठुलो स्वर्ग केही हुँदैन। आमाले ठुलो स्वरले खोकिदिनु भयो भने पनि आनन्दले छोरा बुहारी निदाउन पाउँछ।
ओहो,
मलाई सोध्नुहुन्छ भने म आमालाई जहिले पनि अब 10 वर्ष बढी बाँच्नुपर्छ है तिमी, किनकि मेरो घर कुर्ने नै तिमीले हो आमा भन्छु। म भन्न त आमालाई तपाईँ भन्छु जहिले पनि, होइन, तर 10 वर्ष बढी बाँच्नुपर्छ भनेर भन्छु।
अहिले पनि।
आमा 10 वर्ष बढी बाँच्नुपर्छ किनकि मेरो घर कसले कोरिदिन्छ? त्यो एक त रमाइलो पाटो पनि हो र मेरो घर अहिलेसम्म खुसीले बाँचेको छ। मेरो आमा र परिवारबाट म खुसी छु, सन्तुष्टि छु। त्यस कारणले पनि मेरो घरमा आमा भइदिएको राम्रो हुन्छ महसुस गरेको छु।
अब तपाईँ एउटा छोरा आमा घरै बस्दिए हुन्थ्यो, आमा हुँदाखेरि मलाई अप्ठ्यारो पर्दाखेरिको सहारा, डर लाग्दाखेरिको सहारा भनेर जुन महसुस गर्नुभयो, तर आमालाई बिदाई गरेर पराई घर पठाएर एक्लै बस्ने छोराप्रति तपाईँले नकारात्मक टिप्पणी गर्ने प्रयास गर्नुभयो?
होइन, म गर्दिनँ। म किन गर्दिनँ भने सबैभन्दा पहिला त मैले मेरो घरमा बस्दा हरेक बेला घरको गार्जेनको भूमिका निर्वाह गर्ने मेरो आमा। आमा घरमा छन्जेल म पूजा कोठामा पसेर पूजा गर्दिनँ, म आमालाई जिम्मा लगाउँछु।
ए।
मेरो कुल देवी देउता इष्ट मित्र नाता गोता सबै कुराको चाहिँ जिम्मा आमा। आमा पछि घरको जिम्मा परिवार, जो मैले बाहिरको व्यवस्थापन हेर्ने हो, घर हेर्ने होइन भन्ने मान्छे म। त्यस कारणले म त आमालाई नै मेरो जिउँदो भगवान मान्छु।
ओहो।
त्योभन्दा बढी मैले अरू स्थान दिन सक्दिनँ आमालाई। मेरो आमा मेरो जिउँदो भगवान हो। त्यस कारणले आमालाई मैले गाली गरेँ भने पनि मेरी आमा, माया गरेँ भने पनि मेरी आमा, मैले सम्मान गरे पनि मेरी आमा, अपमान गरे नि मेरी आमा। मेरी आमा म जतिखेर घर पुग्दाखेरि मेरी आमाले आज तेरो मुख अँध्यारो छ, बिहान भात खाइनस्, जतिखेर गए पनि आज खाजा खाइनस्, हेर तेरो मुख यत्रो नि यत्रो छ भनेर देखाउनुहुन्छ। अनि आमा तपाईँको सानो कि मेरो सानो, म त बुढी भइसकेँ नि त भन्नुहुन्छ। म जिस्क्याउँछु आमालाई। आमाले जतिखेर पनि पहिला के सबभन्दा पहिला आमाले मुखमा हेरेर तेरो अनुहार त चाउरी परेको छ नि त, आज प्याउवा मुख छ नि त तेरो, खाना खाइनस् भनेर सोध्नुहुन्छ। बेलुका 7 बजे घर जाने छोरोले भात नखाइकन जान्छ होला, खाजा नखाइकन जान्छ होला, तर आमाको ममता त्यस्तो छ।
तर यो पनि त होला नि, तपाईँको बुबा आमा र बुबाको बिछोड हुँदाको समय निकै लामो ग्याप थियो होला।
हजुर हजुर
अहिले जो सामाजिक सञ्जालमा हुनुहुन्छ उहाँको उमेर 40 कटेको छैन, त्यो हिसाबले पनि त छोराले ढिलो उमेर, यो अहिलेको जुन लाउलाउ खाउँ खाउँ जीवनका सुखहरू कसरी साट्ने, आफ्ना गुनासोहरू कसलाई सुनाउने भन्ने उमेरमै एक्लिनुको महसुस बुझेर कतै विवाह गरिदिएको पनि त होला।
हजुर, मैले त्यो विषयमा त अघि नै भनिसकेँ। बिहे गरेर 8 दिन 10 दिन 15 दिन महिना दिन पनि घरमा चाहिँ परिवारसँग नबसिकन श्रीमान गुमाएका श्रीमती महिलाहरू धेरै पर्याप्त मात्रामा अहिले पनि आफू जुन घरमा पसेका त्यही घरमा बसेका छन्। उनीहरूले बिहेबारी गरेका पनि छैनन्, गर्न चाहेका पनि छैनन्, त्यस्ता पर्याप्त मात्रामा छन्। त्यस्तो मात्रै होइन, त्यसो भनेर उहाँले पनि बस्नै पर्थ्यो भन्ने पनि मेरो आशय होइन। जो छोराले मर्म र भावना बुझ्दै गर्यो भन्दा 18-20 वर्षको छोरोले के बुझ्यो त भन्दा आमालाई यो घरबाट बिहाबारी गरेर पन्साइदिइसकेपछि मैले मेरो जीवन साथी ल्याएर राख्नलाई म एक्लो भएर बस्दा रमाइलो हुन्छ भन्ने महसुस गर्यो भनेर बुझिदिन्छु मैले। उसले आमालाई पन्साएर रमाउन खोज्यो, म त्योभन्दा अरू बुझ्दिनँ। यस कारणले कि आमालाई पन्साउनुको अर्थ के? आमा त भगवान हो, आमा प्रकृति हो।
अनि त्यति सोच्ने बेला भएको छैन नि, 10-12 वर्षको बच्चाले त्यो खालको अहिलेको युगमा सम्झिन्छ भन्ने तपाईँको बुझाइ भयो, फरक पाटो भयो यो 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 अहिलेको युगले।
हामी यो सामाजिक सञ्जालले दिएका सबै कुरालाई चाहिँ सकारात्मक लिन सक्छौँ, नकारात्मक चाहिँ लिन सक्दैनौँ। नकारात्मक चाहिँ लिन सक्छौँ, सकारात्मक चाहिँ लिन सक्दैनौँ।
साँच्चै नै सामाजिक सञ्जाललाई नै हेरेर उहाँले आवेशमा निर्णय गर्नुभएछ भने संयोग हुन सक्छ, अन्यथा उहाँले गर्नुभएको निर्णय, त्यो बाबुले जुन निर्णय गर्नुभयो यो चाहिँ मेरो लागि चाहिँ त्यति सम्मानजनक चाहिँ भएन।
अनि आमाको अगाडि आमाको काखमा छुट्टिँदै गर्दा भक्कानिएर झरेको आँसु र आफ्नो आमालाई पराईको हातमा जब सुम्प्यो नि र उनी पनि मेरो आफ्नै बुबा सरह हो भनेर अँगालोमा रोएको आँसुलाई चाहिँ के नक्कली मान्ने त फेरि?
यस्तो हो त, मैले भने त त्यहाँभित्र बाध्यता त थिएन, अब यो त शङ्काको घेराभित्र भयो नि त, नत्र आमालाई पठाउँदा रुनै पर्ने के थियो र नि, पठाइदिएकै त हो नि, खुसी भएर पठाउँदा त रुनै परेन नि।
होइन, खुसीको आँसु होला नि।
कोहीलाई संयोग नबनोस्, पक्कै पनि जुन भएको अवस्था साँच्चै नै सम्मानजनक र न्यायोचित निर्णय नै बुझेर गरेको होला भनेर स्वीकार।
तर तपाईँले बुझ्नुभएको भन्दा त फरक ढङ्गबाट यति बेला समाजले प्रशंसा गरेको समय छ यो त।
यस्तो हो, प्रशंसा गरेको सवालमा मैले के भन्ने, ओहो ठिक हो नि भनेर व्याख्या गर्दै गर्दा हुँदै होइन नि भनेर व्याख्या गर्ने कुरो पनि भएन र हो है भन्ने आधार पनि भएन।
भएन।
किन भन्दा मैले अघि नै भनिसकेँ कि धेरै त्यस्ता घटना छन् जो छोरा बुहारी बिहे गरिसकेपछि छोरा बुहारीले बाउको बिहे गरिदिएको रेकर्ड हामीले धेरै भेटेका छौँ। त्यसैलाई आधार मान्ने हो भने पनि यो सम्मानजनक अघि नै भनिसकेँ, तर हाम्रो संस्कार र संस्कृतिले यो दिँदैन।
दिँदैन।
यसलाई चाहिँ हामी परिवर्तित हुन खोजेको हौँ। यो परिवर्तन सँगसँगै हामी विश्व बजारको नक्कल पनि सँगसँगै गर्दैछौँ भने
अनि हिजो सती प्रथा अन्त्य गरेको, सती प्रथा स्वीकारेकोले यो स्वीकार्न सक्दैनौ त फेरि?
सती प्रथा त यस कारणले अन्त्य गरेको रे र चाहिँ यस कारणले त्यागेको हो रे, जो कलिला जवान छोरी बुहारीहरूलाई बल्दै गरेको चितामा त्यो पनि जिम्दै लगेर राख्नुपर्ने भएको कारणले उसको कोलाहल सुन्नुपर्छ र त्यो कोलाहल सुन्दै उनी चाहिँ जल्दै गरेको बेलामा चाहिँ बाजा गाजासहित चाहिँ आवाज नसुन्ने गरी बजाउनु पर्ने र त्यो अवस्थालाई चाहिँ निहालिरहँदाखेरि समाज चाहिँ झन् भड्किने भयो, झन् विकृति हुने भयो भनेर त्यो प्रथाको अन्त्य गरेको भन्न पाइन्छ।
अनि यो विवाह पनि त भर्खरको हुनुहुन्छ नि उहाँ, 35-40 वर्षको भनेको त।
यस्तो हो। त्यसो 35-40मा त भर्खर बिहे गरे हुन्छ, त्यसलाई हामी नजोडौँ न। मैले हुँदै हुँदैन भनिनँ कि जस्तो छोराले बिहे गरेर पठाइदिनु भयो भन्ने कुरामा चाहिँ छ नि, अब त्यो संयोग भनिसकेँ त मैले, यो संयोग छ म भन्न सक्दिनँ। अन्यथा आमा भनेको प्रकृति हो, धरती हो र चाहिँ जिउँदो भगवान हो।
सधैँ सँगै राख्नुपर्छ
भगवानै घरबाट पठाउनु भनेको त कसरी स्वीकार्ने?
होइन? अनि भगवानको खुसी पनि त हेर्नुपर्ने।
आमा छोरा होइन, छोरा र छोरीको ठाउँमा अरू काका हजुरबाउ अरू कसैले गरेको भए चाहिँ त्यसलाई अर्को फरक ढङ्गले हेर्न सकिन्छ। छोराले नै आमालाई घरबाट चाहिँ तिमी जाऊ भनेर निकालिदिएको र बिहे गरेर पन्साइदिएको भन्ने विषय चाहिँ यो साँच्चै नै शोचनीय छ कि वाउ भनेर त त्यसरी चाहिँ हामीले व्याख्या गर्नुभन्दा पनि नकारात्मक किन दिने, सकारात्मक दिने ठाउँ चाहिँ कहाँ छ भन्ने
तर गर्व गर्ने ठाउँ पनि त रह्यो होला नि, हामी समाज परिवर्तन भएछौँ भनेर।
यस्तो हुन्छ नि। सुन्नु, यस्तो हो कि त्यसो भन्दै गर्दा यसरी नै अगाडि बढ्दै गर्दा हामीले हिजो मात्रै एउटा छ नि खुसीले आफू खुसी दुईजना रमाएर गएर एउटा होटेलमा बस्दै गर्दाखेरि चाहिँ विज्ञापन गरेर पक्रिने काम पनि त गऱ्यौँ नि, पक्राउ दिने काम पनि त गऱ्यौँ नि, त्यो चाहिँ न्यायोचित थियो त?
ओहो, थिएन।
दुईजनाको राजी खुसीले गएर बस्न नपाउने, बस्दाखेरि त्यहाँ चाहिँ गाउँले र समाज लागेर चाहिँ अर्काको चाहिँ चरित्र हत्या गरिदिनु पर्ने त। त्यस कारणले सबै खुसी मिल्छ भन्दैमा सबैलाई नङ्ग्याउन पनि पाइएन, सबै खुसी पाइन्छ भनेर जुन छ नि कुसंस्कार भित्र्याउनु पनि भएन। सँगसँगै राम्रा र नराम्रा दुइटै पक्षलाई चाहिँ नजिकबाट निहाल्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यस्तो घटनाले चाहिँ तपाईँले त भनिहाल्नुभयो, आमा भनेको एउटा धरती हो, एउटा भगवान हो, जसलाई विवाह गरेर पर पठाउने होइन, बरु स्याहार सुसार गर्ने, आमाको चित्त बुझाउने, आमाको इच्छा अनुसार नै राखेर आफूले पालन पोषण गर्नुपर्छ भन्ने तपाईँको आशय।
मेरो पक्कै पनि आश्रम पठाएर जति नै छ नि हामी चाहिँ बिहान जुरुक्क उठेर मान्छेले बनाएको मन्दिरमा गएर दुध चढाउँछौँ, केरा चढाउँछौँ र फलफुल र चाहिँ द्रव्य भेटी चढाउँछौँ, अनि आमालाई बेस गरी गाली गर्छौँ या त बाउलाई तिरस्कार गर्छौँ भने त्यो छोरो के काम, त्यो सन्तान के काम, त्यो परिवार के काम?
ओहो, त्यो छोरै होइन।
परिवार र सन्तानले महत्त्व बुझ्ने भनेको बाउ आमालाई सम्मान गरेर हो। त सम्मान गर्नु भनेको घरबाट निकाल्दैछ सम्मान गर्यो नि भनेर तर्क गरियो भने त्यसको त बेकारको चाहिँ प्रतिक्रिया हो जस्तो मलाई लाग्छ।
तर यो भन्दा पनि त अनि एउटा कलिलो उमेरमा आफ्नो बुबा गुमाइसकेका, बुवाको सहारा छोडिसकेका बालकले चाहिँ साँच्चीकै एउटा जिम्मेवार छोराको भूमिका निर्वाह गरे, ताकि बा एक्लै आमा एक्लै तडपिनु नपरोस् भनेर लिएको निर्णय त सकारात्मक भनेर बेसरी पो अहिले त हाइहाइ भएको छ।
यस्तो हो, सुन्नुहोस् न, मैले भनिसकेँ, मैले बुझेको कुरो के हो भने धेरै धेरैको घर यसरी बनेको छ।
तपाईँ फेरि
मैले अहिले अरूको नाम लिन चाहिनँ। यस्ता धेरै वरिष्ठ नेतादेखि वरिष्ठ कलाकारदेखि वरिष्ठ राजनीतिज्ञहरूका धेरैका पारिवारिक जीवन यस्तै छन्।
ओहो,
तर मैले के मात्र कुरालाई जोडिरहेको छु भने छोराले पठाउँदै गरेका कुरालाई मात्रै बढी महत्त्व दिइरहेको छु कि बिहे गरे गरेनन्सँग मैले अघि नै भनिसकेँ, आमाले छोरोसहित लिएर गएको, छोरीसहित लिएर गएको, परघर चलाएको, त्यो घर नचलेर फेरि छोडेर गएर त्यो आमा छोरो अन्त गएर चाहिँ अलपत्र परेर बसेको, फेरि पनि डिभोर्स भएको पनि रेकर्ड छ कि। ती सबै कुरालाई हामी यो संस्कारलाई कतै डाइभर्ट गर्दै गर्ने विषयलाई लिएर डाइभर्ट गर्दै गर्दाखेरि हामी नै अन्यायको शिकार बन्ने खालको चाहिँ निर्णयहरू पो आउँछ कि, त्यो निर्णयहरू पो कार्यान्वयन भइरहेको छ कि, त्यस्तो अवस्था पो सिर्जना भइरहेको छ कि भन्ने चाहिँ मेरो विषय हो।
तपाईँको चिन्ताको विषय त्यो बन्यो।
हजुर हजुर
अब यो त रह्यो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा गरेको आमाको विवाह छोराले गरिदिइसकेपछिको चर्चाको विषय भइरहेको छ।
हजुर हजुर।
यसले धेरै प्रशंसा चर्चा पनि।